हेलो गाइज, तपाईँलाई सचिन्स भ्लगमा स्वागत छ र तपाईँले देखिराख्नु भएको छ, यति बेला पोखरा इन्टरनेसनल एयरपोर्टको यो नक्सा हो। यो म्याप तपाईँले देखिराख्नु भएको छ र यो अहिले अन्डर कन्स्ट्रक्सन भइरहेको छ र यो पुरा पोखरा इन्टरनेसनल एयरपोर्टको तपाईँले पिक्चर देखिराख्नु भएको छ। सँगै देखिराख्नु भएको छ खास्टे ताल, त्यस्तै गरी सँगै जोडिएको न्युरेनी ताल छ र पोखरामा रहेका 7 प्लस फेवा गरेर 8वटा तालमध्येको यो दुईवटा ताल नजिकै रहेका छन्, तपाईँले देखिराख्नु भएको छ। Yes guys, and the venue is, यो चाहिँ यसलाई भनिन्छ जलधारे, जलधारेको स्कुलबाट चिनिन्छ र यो त्यस्तै गरी राखीको डाँडा भनेर भनिन्छ। त्यस्तै गरी देखिराख्नु भएको छ नरसपुरको भिरसँगै यो त्यसको ट्याक्क थोरै पछाडि माछापुच्छ्रेको यो रेन्ज देख्नुहुन्छ, अन्नपूर्ण रेन्ज 6993 मिटर हाइटको, जसलाई कुमारी हिमाल पनि भन्ने गरिन्छ। र हल्का तपाईँले देखिराख्नु भएको छ हिमाल सँगै जोडिएको छ। आज अन्नपूर्ण रेन्ज एकदमै मजासँग खुलिरहेको छ। सो लाइकवाइज तपाईँ देख्नुहुन्छ, this is the Mount Annapurna. यो चाहिँ अन्नपूर्ण रेन्जको अन्नपूर्ण हिमाल हो र यस सँगै रहेको छ कालिका। यो डाँडालाई चाहिँ कालिका डाँडा भनेर भनिन्छ र कालिकाबाट तपाईँले केही नजिकै अन्नपूर्ण हिमाल, त्यस्तै गरी अन्नपूर्ण रेन्जका माछापुच्छ्रे, अन्नपूर्ण लगायत तपाईँले धेरै हिमालहरू यहाँ एकैसाथ देख्न सक्नुहुन्छ। रिसेन्टली म यति बेला छु अर्चले, जुन कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मस्थल पनि हो अर्चले। र अर्चलेमा बसेर मैले यो पिक्चर्स तपाईँलाई देखाइरहेको छु, भिडियोज। र यो कालिका डाँडा हो। कालिकासँगै तपाईँले देखिराख्नु भएको छ यो जुन अलिकति डाँडा देख्नु भएको छ, this is called Thulakot. यो ठुलाकोट भने चाहिँ एकदमै प्रख्यात ठाउँ मानिन्छ। एकदमै पुरानो राजाहरूले चाहिँ एउटा भनौँ न त्यो ठाउँलाई चाहिँ आफूले प्रयोग गरेको भनेर एउटा पुरानो भनौँ न एउटा व्यक्तिहरूले भनिरहेको कुराहरूलाई पनि लिने हो भने चाहिँ पुरानो राजाहरू बस्ने ठाउँ हो भनेर चिनिन्छ ठुलाकोटलाई। किनकि पुराना पुराना राजाहरू चाहिँ आफ्नो दुश्मनहरू आउँछ भनेर उनीहरू डाँडामा बस्थे र डाँडामा बसिसकेपछि तलतिरका सम्पूर्ण भेगहरू देखिने हुनाले दुश्मनहरू कति बेला आउँछ भनेर चाहिँ देख्न सकिने त्यो पुरानो किंवदन्ती अनुसार पाइन्छ। र अन्नपूर्ण रेन्ज आज एकदमै मजासँग खुलिरहेको छ, आकाश पनि एकदमै निलो छ है। सो गाइज, म यति बेला अर्चले नजिकै अर्चलेमै बसेर यो भ्युज तपाईँले देखाइरहेको छु। सो गाइज, यो तलपट्टि छ गडुवा खोला। सो लाइक मेमोरी गर्ने हो भने चाहिँ यो गडुवा खोला अहिले हालसालै सुकिरहेको छ, त्यति पानी बहाव छैन। र यो टारी खेतहरू जसमा चाहिँ खेतीहरू लगाउने गरिन्छ। यस गाइज, अनि पोखरा इन्टरनेसनल एयरपोर्ट, त्यसै गरी पोखराको यो चाउथेको भागसँगै पोखराको मेन सिटी यहाँबाट चाहिँ देखिन्छ। मेरो क्यामेरामा अलिकति थोरै ब्लर भएको छ। सो गाइज, यसलाई माइन्ड नगर्नुहोस्। सो अर्चले आउनुको लागि चाहिँ निकै राम्रो बाटो बनिरहेको छ। Completed road. Guys, तपाईँ एकदमै लेखनाथ चोक त्यस्तै गरी बुढी बजारबाट तपाईँ लगभग 5देखि 7 किलोमिटरको यो डिस्टेन्स रहेको छ। यहाँनिर अर्चले आउन सक्नुहुन्छ। अब शिरोमणि लेखनाथ पौड्यालको जन्मस्थल पनि हो यो अर्चले। अर्चलेमा अहिले एकदम कन्स्ट्रक्सनको कामहरू लगभग धेरै भइरहेको छ, किनकि बाटोहरू, खोला नाला, त्यसै गरी ड्रेनेजहरू बढी बनिरहेको छ है, घरहरू पनि बन्ने क्रममा छ। So guys, thank you so much for watching this video and भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, मन परेको छ भने कमेन्ट पनि गरिदिनु होला है। धेरै साथीहरूलाई पुऱ्याउनुहोस्, किनकि अर्चले प्रमोट गर्नुपर्छ। त्यस्तै गरी अर्चलेबाट देखिने भ्युजहरू, पोखरा इन्टरनेसनल एयरपोर्ट, त्यस्तै गरी देखिने खास्टे ताल, न्युरेनी ताल, उताबाट चाहिँ बेगनास ताल पनि देखिन्छ, तर यहाँबाट चाहिँ मैले देख्न सकेको छैन। र त्यस्तै गरी अन्नपूर्ण रेन्जका सम्पूर्ण हिमालहरू यहाँबाट देख्ने गरिन्छ। So guys, thank you so much for watching. Have a great time. See you in next video. Thank you.